नमस्ते साथीहरू, नेपाल सरकारले युवा श्रम तथा रोजगार मन्त्रालयद्वारा वैदेशिक रोजगारको लागि इजरायलमा टोटल 2300 जनाको भ्याकेन्सी आएको छ र जसमा तपाईहरुले हेर्न सक्नुहुनेछ यो 60% महिलाको लागि हो भने 40% पुरुषको लागि हो। अब यसमा सबैभन्दा पहिला हामी बुझौँ यसमा फारम भर्नको लागि चाहिने के क्वालिफिकेसन हो त, कति पढेको हुनुपर्छ अथवा के ट्रेनिङ लिएको हुनुपर्छ, यसको बारेमा सबैभन्दा पहिला कुरो गरौँ। सबैभन्दा पहिला र इम्पोर्टेन्ट कुरो के छ भने एटलिस्ट कक्षा 10 चाहिँ पास गरेर अनमी वा सिएमए, नेपालमा जुन अनमी अथवा सिएमए हुन्छ त्यसमा 15 महिना चाहिँ अध्ययन पुरा गरेको हुनुपर्छ। र यो अनमी र सिएमए को अध्ययन पुरो गरेको एउटा क्वालिफिकेसन भयो, अथवा कसैले अनमी वा सिएमए गर्नुभएको छैन भने त्यस्तो केसमा तपाईहरुले 10+2 गरेर नेपाल सरकारको मान्यता प्राप्त संस्थाबाट केयर गिभिङको 3 महिनाको तालिम लिनुभएको छ भने यो तपाईको प्राइमरी रिक्वायरमेन्ट हो। यति तपाई इलिजिबल हुनुहुन्छ। पहिलो रिक्वायरमेन्टमा भयो 10मा चाहिँ कक्षा पास गरेर सिएमए अथवा अनमी चाहिँ पढेको हुनुपर्छ। यो सिएमए र अनमी पढ्नु भएको छैन भने त्यस्तो केसमा 10+2 पास गरेर केयर गिभिङको ट्रेनिङ लिनुभएको छ भने पनि तपाई यसमा चाहिँ अप्लाई गर्नको लागि इलिजिबल हुनुहुन्छ। अब हामी अर्को चाहिँ रिक्वायरमेन्टको बारेमा कुरो गरौँ। अर्को रिक्वायरमेन्ट भनेको तपाईँको नेपालको नागरिक भएको हुनुपर्छ। त्यस पछाडि 25 वर्षदेखि लिएर 45 वर्षको बिचमा चाहिँ तपाईँको एज हुनुपर्छ। 25 वर्षभन्दा कम पनि हुनु भएन, 45 वर्षभन्दा बढी पनि हुनु भएन। त्यस पछाडि यसमा कम्तीमा 1.5 मिटर उचाइ भएको हुनुपर्छ भनेर भनेको छ। अब 1.5 मिटर भन्नाले तपाईँको फिट इन्चमा गर्नुभयो भने 4 फिट 11 इन्च भयो। त्यही भएर तपाईँको 4 फिट 11 इन्च चाहिँ हाइट भएको हुनुपर्छ र 45 केजी तौल भएको हुनुपर्छ। र यसमा विगतमा इजरायल गई कार्य नगरेको, तपाईँ पहिला इजरायल गएर केही काममा जानुभएको छैन भने मात्र यसमा इलिजिबल हुनुहुन्छ। साथसाथै बाबु आमा, पति पत्नी, छोराछोरी इजरायलमा बसोबास नगरेको वा कार्यरत नरहेको चाहिँ हुनुपर्छ। त्यस पछाडि छ शारीरिक मानसिक रूपमा स्वास्थ्य रहेको, कुनै पनि प्रकारको जस्तै क्षयरोग भयो, हेपाटाइटिस बी, हेपाटाइटिस भयो, भिरङ्गी भयो, गोनोरिया भयो, एड्स भयो अथवा यो प्रकारको कुनै पनि रोग चाहिँ लागेको हुनु भएन। साथसाथै स्याहार केन्द्रमा सहायक कामदारको रूपमा कार्य गर्न सामर्थ्य भएको र कुनै पनि दुर्व्यसनमा नलागेको चाहिँ मान्छे चाहिँ यसमा इलिजिबल हुनुहुन्छ। त्यस पछाडि छ यो प्रवेशाज्ञाको लागि प्रक्रिया प्रारम्भ गर्दा मितिको आवेदनको पासपोर्ट म्याद समाप्त हुन कम्तीमा 3 वर्ष बाँकी रहेको हुनुपर्छ। तपाईँको पासपोर्ट जबसम्म तपाईँ अप्लाई गर्नुहुन्छ त्यतिखेरसम्ममा तपाईँको पासपोर्टको एटलिस्ट 3 वर्ष चाहिँ भ्यालिडिटी भएको हुनुपर्छ। यो सबै रिक्वायरमेन्ट थियो। अब यो रिक्वायरमेन्टमा तपाईँ इलिजिबल हुनुहुन्छ भने अब थोरै यसको कामको बारेमा बुझौँ। अब यसमा तपाईँहरूले अलरेडी बुझिसक्नुभयो 2300 जनाको माग छ र यो 2300 जना भनेको पद भनेको सहायक कामदार हो। 60% पुरुष भयो, महिला भयो र 40% पुरुष भयो। यसमा मासिक तलबको कुरो गर्नुभयो भने 6443.85 एनआइएस भन्छ इजरायली मुद्रालाई, त्यो चाहिँ यसको करेन्सी भयो। अब यसमा तपाईँलाई नेपालको कन्भर्ट गर्नुहुन्छ भने लगभग 3,48,000 जति आउँछ। तपाईँ गुगलमा गएर पनि कन्भर्ट गर्न सक्नुहुनेछ। यो चाहिँ कन्भर्ट गरेर 3,48,000 चाहिँ यसको टोटल एमाउन्ट आउँछ। त्यस पछाडि ओभर टाइम तपाईँले गर्न पाउनुहुनेछ। हप्ताको 6 दिन काम गर्नुपर्ने हुन्छ र प्रति हप्ता तपाईँले 42 घन्टा काम गर्न पाउनुहुनेछ र एक्स्ट्रा ड्युटी गर्न मन छ भने त्यो पनि तपाईँले गर्न पाउनुहुनेछ। वार्षिक बिदा चाहिँ इजरायलको के छ रुल त्यो हिसाबले गर्न पाउनुहुन्छ। त्यस पछाडि कामदार स्वयं आफै खानाको लागि आफै मिलाउनुपर्छ र रोजगार जहाँ तपाईँ बस्न सुविधाको बारेमा बुझ्नुहुन्छ भने त्यो रोजगार जसले तपाईँलाई लान्छ यहाँबाट उहाँहरूले तपाईँलाई नियम के छ त्यहाँको त त्यसको हिसाबले आवासको प्रबन्ध मिलाउँछ र सोको खर्च कामदारले बेहोर्ने, तपाईँ आफै बेहोर्नु पर्ने हुन्छ। कामदारले आफै यसको खर्च चाहिँ दिनुपर्छ, तर यो बस्नको लागि आवासको प्रबन्ध चाहिँ मिलाइदिनुहुन्छ। त्यस पछाडि छ कामदारको सुरुमा तपाईँ जानुभयो भने 1 वर्षको करार गरेको कन्ट्र्याक्ट गरेर तपाईँ जानुपर्ने हुन्छ र तपाईँ थप गरेर टोटल 5 वर्षसम्ममा त्यहाँ बस्न पाउनुहुनेछ। अब यसको फारम अनलाइन भर्नुपर्नेछ, त्यही भएर तपाईँ यसको फारम अनलाइन भर्न पाउनुहुनेछ। यो नोटिस आएको मिति 2083 साल 2 महिना 13 गते हो यसमा तपाईँको फारम 2083 साल 2 महिना 17 गते रातिको 12 बजेदेखि लिएर 2083 साल 3 महिना 7 गते रातिको 12 बजेसम्ममा फारम भर्न पाउनुहुनेछ। अब यसमा के काम गर्नुपर्नेछ भने यसमा एकदम लेखिएको छ, क्लियरली लेखिएको छ। यसमा दीर्घकालीन स्याहार केन्द्रमा तपाईँ यो auxiliary worker employee in long term care facilities including group homes and located individual अपार्टमेन्टमा group होम्सहरूमा तपाईँहरूले गम्भीर शारीरिक र मानसिक अपाङ्ग भएको जुनसुकै उमेरको व्यक्तिहरूलाई स्याहार गर्नुपर्ने काम चाहिँ तपाईँहरूलाई गर्नुपर्ने हुन्छ। अब यसमा अनलाइन फारम भर्ने डेट भनेको 21 दिन चाहिँ डेट हुन्छ। यो 17 गतेदेखि लिएर 21 दिन भन्नाले 7 गतेसम्ममा, असारको 7 गतेसम्ममा तपाईँले फारम भर्न पाउनुहुनेछ। यो चाहिँ फारम अलरेडी दिएको छ, यो वेबसाइटमा गएर फारम भर्नुपर्ने हुन्छ। फारम कसरी भर्ने त्यो हामी पनि देखाउँछौँ, त्यसको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। र फारम भर्न तपाईँलाई चार्ज लाग्दैन, तपाईँले फ्रीमै फारम भर्न पाउनुहुनेछ। र यसमा अनलाइन फारम छ, त्यही भएर तपाईँ आफै पनि फारम भर्न पाउनुहुनेछ। अब हामी अगाडि अझै पनि कुरो गरौँ। यसमा हामी कुरो गरौँ यसमा फारम कसरी भर्ने त। सबैभन्दा पहिला fims.dofe.gov.np मा तपाईँहरूले जानुपर्ने हुन्छ। त्यहाँ अनलाइन फारमको अप्सन आउँछ र त्यो फारममा गइसके पछाडि आफ्नो दर्ता गराउनु पर्ने हुन्छ, आफ्नो मोबाइल नम्बर र जिमेल राख्ने। र त्यस पछाडि आफ्नो सबै कागजहरू जुन डकुमेन्टहरू छ त्यो सबै डकुमेन्टहरू यसमा राखेर अपलोड गर्नुहोला। त्यस पछाडि तपाईँलाई अङ्ग्रेजी भाषाको परीक्षण हुन्छ। त्यस पछाडि यो इजरायल यो परीक्षणको प्रमाणपत्रको रूपमा इजरायलको यो PIBA ले तोकेको CIIN international qualifications private limited त्रिपुरेश्वरमा काठमाडौँमा छ, कन्ट्याक्ट नम्बर पनि दिइरहेछ। यहाँबाट तपाईँलाई यो Cambridge of skill English test दिनुपर्ने हुन्छ, जसमा तपाईँलाई इङ्ग्लिस राइटिङ, लिसनिङ र स्पिकिङको चाहिँ यो जुन दिएको छ ग्रेड ल्याउनु पर्ने हुन्छ। जस्तै रिडिङमा A2 ल्याउनु पर्ने हुन्छ, राइटिङमा A1 हुन्छ, लिसनिङमा A2 ल्याउनु पर्छ र स्पिकिङमा B2 ल्याएर पास गरेर तपाईँलाई यो डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। र त्यस पछाडि तपाईँले पुलिस रिपोर्ट चाहिँ बनाउनु पर्ने हुन्छ। पुलिस रिपोर्टमा कुनै पनि क्रिमिनल रेकर्ड भएको हुनु भएन। तपाईँसँग पुलिस रिपोर्ट छैन भने पुलिस रिपोर्टको लागि अप्लाई गर्नुहोला। पुलिस रिपोर्ट बनाइसके पछाडि यसमा पुलिस रिपोर्ट पनि चाहिन्छ, ल्याङ्ग्वेजको डकुमेन्ट पनि चाहियो र त्यस पछाडि तपाईँले आफ्नो फारम भर्न पाउनुहुनेछ। र साथसाथै यसमा अझै के कुरो छ भने तपाईँको फारम स्वीकृत हुन्छ भने तपाईँको त्यो कुरो जानकारी तपाईँको मोबाइल नम्बर र जिमेल दुइटैमा जान्छ। र त्यस पछाडि तपाईँले एउटा यो फारम भयो, त्यस पछाडि अर्को भनेको यो फारम भयो। यो दुईटा फारम तल डिस्क्रिप्सनमा हुन्छ, त्यो चाहिँ डाउनलोड गरेर दुईटा फारम तपाईँले भरेर यो अनलाइन जतिखेर फारम भर्नुहुन्छ त्यतिखेर यो अपलोड गरेर आफ्नो डकुमेन्ट बुझाउन सक्नुहुनेछ। र साथसाथै यसमा अझै पनि जुन डकुमेन्टहरू छ त्यो सबै डकुमेन्ट चाहिँ भरेर यसमा तपाईँहरूले फारम भर्न सक्नुहुनेछ। र साथसाथै यसमा फारम कसरी भर्ने त्यसको पनि भिडियो हामी पछि ल्याउनेछौँ, त्यसको लागि तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्न सक्नुहुनेछ। अब अर्को इम्पोर्टेन्ट के कुरो छ भने पहिलो चरणमा तपाईँहरूले यसमा फारम भरिसके पछाडि तपाईँहरूको एक्सेप्ट भएको कतिजनाको स्वीकृति भएको छ फारम, त्यसको लिस्ट आउँछ। त्यस पछाडि गएर एउटा अन्तिम फाइनल तपाईँलाई चेकलिस्ट नामको चाहिँ लिस्ट पब्लिस गर्छ र त्यस पछाडि त्यसमा पास भएको रिजल्ट फेरि वेबसाइटमा आउँछ। र त्यस पछाडि यो इम्प्लिमेन्टेसन प्रोटोकल बमोजिम फेरि पनि एउटा लोटरीद्वारा केही मान्छेलाई चुज गरिन्छ र चुज गरेको मध्येबाट पहिलो चाहिँ 1000 मान्छे यहाँ चाहिँ यसमा काममा जानुहुन्छ र साथसाथै बाँकी 1300 जना पहिलो चरण पुरा गरेर चाहिँ यसमा चाहिँ जानु पाउनुहुनेछ। जुन रिजर्भमा नाम हुन्छ लिस्टमा उहाँहरूलाई पनि चाहिँ आवश्यकता अनुसार यसमा समावेश गरेर पठाइन्छ। र त्यस पछाडि लोटरीबाट छनौट जति पनि चाहिँ उम्मेदवारहरू हुन्छ उहाँहरूले इजरायल सरकारद्वारा सूचीकरण गरिएको स्वास्थ्य संस्थामा मेडिकल चेक जाँच चाहिँ गराउनु पर्ने हुन्छ। र त्यस पछाडि सम्झौतामा हस्ताक्षर गर्ने र त्यस पछाडि श्रम स्वीकृति लिने र त्यस पछाडि त्यहाँ जान पाउनुहुनेछ। र जानुभन्दा पहिला अझै केही पूर्व शर्तहरू राखिएका छ, जस्तै 72 घन्टा तपाईँले पहिला आफ्नो कोभिडको रिपोर्ट बुझाउनु पर्ने हुन्छ, जसमा तपाईँको नेगेटिभ चाहिँ आउनुपर्ने हुन्छ। त्यस पछाडि इजरायलमा प्रवेश पश्चाताप त्यहाँको स्वास्थ्य मन्त्रालयले जुन खोप तपाईँलाई दिन्छ त्यो खोप चाहिँ लिनुपर्ने हुन्छ, योलाई चाहिँ नलिने भनेर भन्नु मिल्दैन। त्यस पछाडि स्वास्थ्य परीक्षणको आफ्नो सबै डकुमेन्टहरू बुझाउने। त्यस पछाडि यो के क्लियरली लेखिएको छ भने इजरायलमा गैर कानुनी बसाइ नगरेको इजरायलमा बसोबास गर्ने कुनै मनसाय नभएको सम्झौता तपाईलाई र अवधि समाप्त भएपछि तपाईलाई इजरायल छोड्नुपर्छ भन्ने कन्ट्र्याक्टमा तपाईले सिग्नेचर गर्नुपर्ने हुन्छ। करारमा जुन तपाई काम गर्नको लागि जाने हुन्छ त्यही क्षेत्रमा काम गर्नुपर्छ र त्यस पछाडि तपाईलाई इजरायलको लागि प्रवेशाज्ञा प्राप्त गर्ने योग्य कामदारलाई इजरायलमा चाहिँ पुग्नुभन्दा पहिले राष्ट्रिय व्यवसाय परीक्षण प्रतिष्ठान भैँसेपाटीमा अभिमुखीकरण तालिम लिनुपर्ने हुन्छ र त्यसरी तपाईहरूले आफ्नो चाहिँ जाने गर्न सक्नुहुनेछ। अझै सेवा सुविधाहरूको बारेमा पनि डिटेल कुरो गरिएको छ। यसमा के कुरो गरिएको छ भने कार्यको चाहिँ इजरायली हेरचाह केन्द्रमा तपाईलाई काम गर्नुपर्छ। त्यहाँ भएको अपाङ्ग व्यक्तिहरूलाई सरसफाई, स्वस्थ हिडडुल गराउने, सुपरभाइज चाहिँ गरेर सहयोग गर्नुपर्ने हुन्छ। साथसाथै तपाईहरूलाई त्यहाँ रोजगार जसले दिन्छ तपाईलाई उहाँहरूले कुन सिफ्ट राख्नुहुन्छ, डे हुन्छ, नाइट हुन्छ, कुन सिफ्ट हुन्छ, त्यही सिफ्टमा तपाईँले काम गर्नुपर्ने हुन्छ। त्यस पछाडि त्यहाँ गइसके पछाडि त्यहाँको रोजगारदाताले तपाईँको नाम ब्याङ्क खोलेर ब्याङ्कमा एकाउन्ट खोलेर 12.5% को दरले तपाईँको मासिक चाहिँ यस कोषमा जम्मा गर्छ र त्यस पछाडि तपाईँहरूले करार अवधि जतिखेर तपाईँको छोड सक्छ र तपाईँ नेपाल फर्किनुहुन्छ त्यतिखेर तपाईँको त्यो पैसा रिटर्न पनि गर्छ। 12.5% हरेक मन्थली चाहिँ जम्मा हुन्छ तपाईँको खातामा। र त्यस पछाडि तपाईँले इजरायलको कानुन अनुसार के के खर्च छ भने तपाईँको स्यालेरीबाट काटिन्छ। जस्तै उपलब्ध गराएको स्वास्थ्य बिमा छ भने त्यसको पैसा तिर्नुपर्छ, आवास र खानाको आफै तिर्ने, सम्पत्ति कर तिर्ने, पानी बिजुली आयकर त्यो सबै तिर्नुपर्ने हुन्छ, तपाईँले आफै तिर्नुपर्ने हुन्छ। त्यस पछाडि सहायक कामदार छनौटको कामदार स्वयंले बेहोर्नुपर्ने खर्च, तपाईँले के के खर्च तिर्नुपर्ने हुन्छ जाने बेलामा त्यसको लिस्ट दिएको छ। जस्तै तपाईँ नेपालबाट जुन जानुहुन्छ इजरायल त्यसको खर्च चाहिँ तपाईँले आफै तिर्नुपर्ने हुन्छ। स्वास्थ्य बिमाको लागि एज अनुसार हुन्छ, त्यही भएर तपाईँ त्यसको तिर्नुपर्ने हुन्छ। अभिमुखी तालिमको लागि 700 तिर्नुपर्ने हुन्छ। महिलाको हकमा चाहिँ निःशुल्क छ। पासपोर्ट आफै बनाउनु पर्ने हुन्छ। स्वास्थ्य परीक्षणको 9500 छ। त्यस पछाडि अङ्ग्रेजी भाषाको परीक्षण जुन इक्जाम दिनुहुन्छ त्यसको 5000, कोभिड-19 को रिपोर्ट बनाउने त्यसको आफै तिर्ने। त्यसपछि कल्याणकारी कोषमा जम्मा हुन्छ तपाईँको 1500, सामाजिक सुरक्षा कोषमा 2308 चाहिँ तपाईँको जम्मा हुन्छ। यसमा तपाईँहरूले फारम भर्न सक्नुहुनेछ। साथसाथै तपाईँहरूलाई यसमा अझै पनि के कन्फ्युजन लाग्यो भने कमेन्ट गर्न सक्नुहुनेछ। भिडियो राम्रो लाग्यो भने च्यानल सब्सक्राइब गर्नुहोला। भिडियो राम्रो लाग्यो भने भिडियो लाइक गर्नुहोला। धन्यवाद।